विश्वकप लिग 2 को सिरिज क्लिन स्वीप गरेकोमा प्रधानमन्त्रीको बधाई। राष्ट्रपतिबारे माधव नेपालले भने, बजारमा धेरै हल्ला छन्, मैले सोच्न सकेको छैन। ओलीको प्रस्तावपछि देउवा र नेपाल बीच वार्ताको तयारी। लोसपाको प्रस्ताव महन्त ठाकुरलाई राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाऊ। ओली र किसान श्रेष्ठबीच भेटवार्ता, राष्ट्रपति चुनावबारे छलफल गरियो। गठबन्धन टुटाए माओवादी कहिल्यै पनि ठूलो पार्टी बन्न नसक्ने योगेश भट्टराईको तर्क। माधव नेपाललाई राष्ट्रपति बनाउन कहीँबाट प्रस्ताव नआएको मेटमणि चौधरीको स्पष्टीकरण। राष्ट्रपति पदमा काङ्ग्रेसले जित्नुपर्ने कोइरालाको दाबी। राष्ट्रपति संवैधानिक भूमिकामा अडिग रहनुपर्ने पम्फा भूषालको तर्क। व्यवसाय दर्ता गर भन्दा धेरैलाई करतिर भने जस्तो लाग्ने गरेको उपमेयर डङ्गोलको तर्क। हेटौँडामा अब 200 बेडको अस्पताल सञ्चालन राष्ट्रपतिबाट उद्घाटन गरियो। भिजन लिएर आउनुस्, हलले पारित गरे कार्यान्वयन हुन्छ, विष्णु खत्रीलाई बद्री पङ्गेनीको आग्रह। जहाजमा चरा ठोकिएको छैन, भिडियो कसरी बन्यो थाहा भएन, पोखरा विमानस्थलको स्पष्टीकरण। राइड सेयरिङ सेवा दिने चालकले अब सवारी साधनमा मोबाइल स्ट्यान्ड राख्न पाउने। वनमा भेटाइएको विस्फोटक पदार्थ खेलाउँदा पोखरामा दुई बालक घाइते। नहरमा बेपत्ता महिला र दुई छोराको शव भेटियो। माटोको ढिस्कोले पुरिएर प्युठानमा महिलाको मृत्यु, 3 जना घाइते। लस एन्जलसमा रेलको ठक्करबाट 2 जनाको ज्यान गयो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 10 गते बुधबार, इस्वीसम्म 2023 फेब्रुअरी 22 तारिक। यसैगरी आज फागुन शुक्ल द्वितीया तिथि पनि परेको छ। विशेष गरी यति बेला विभिन्न दलमा राष्ट्रपतिको लागि मानौ एउटा द्वन्द्व नै चलिरहेको छ। कति बेला कुन नेताले कुन नेतालाई भेट्छन् भन्ने कुरो पत्तो पाउन सकिएको छैन। अहिलेसम्म पनि राष्ट्रपति कुन बन्छ भन्ने कुरो आकलन गर्न हामी सर्वसाधारणलाई निकै धौधौ परिसकेको छ। विशेष गरी यसै प्रसङ्गमा रहेर आजको समाचार प्रस्तुत गर्नेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका सबै अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विश्वकप लिग 2 को सिरिज क्लिन स्वीप गरेकोमा प्रधानमन्त्रीको बधाईको प्रसङ्गबाट। आईसीसी क्रिकेट विश्वकप लिग 2 का खेल अन्तर्गत घरेलु मैदानमा सिरिज क्लिन स्वीप गर्ने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई प्रधानमन्त्री पुष्पकमल दाहालले बधाई दिएका छन्। आईसीसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियन स्कटल्यान्डमाथि मंगलबार जित निकाल्दै घरेलु मैदानमा भएको सिरिज क्लिन स्वीप गरेपछि प्रधानमन्त्रीले बधाई दिएका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिएका हुन्। उनले लेखेका छन्, आईसीसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियन स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित हात पार्दै घरेलु मैदानमा भएको सिरिज क्लिन स्वीप गरेकोमा नेपाली टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण खेलाडीहरूको निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालले सिरिजको तेस्रो खेल जितेपछि प्रधानमन्त्री दाहालले राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूलाई पुरस्कृत गरेका थिए। उनले लेखेका थिए, उत्कृष्ट खेलाडीहरूलाई सरकारको तर्फबाट प्रोत्साहन र पुरस्कृत गरिने विश्वास दिलाउँछु। मंगलबारको खेलमा कप्तान रोहित पौडेलले जिम्मेवारी इनिङ्स खेलेपछि नेपालले विश्वकप लिग 2 मा स्कटल्यान्डमाथि 2 विकेटको सनसनीपूर्ण विजय हात पारेको थियो। उनले अभिजित 95 रन बनाएपछि नेपालले 213 रनको लक्ष्य 44.1 ओभरमा पूरा गरेको थियो। स्कटल्यान्ड विरुद्ध रोहित र करण केसीले 9औं विकेटमा अभिजित 75 रनको साझेदारी गर्दै नेपाललाई स्मरणीय विजय दिलाए। नेपालले लिग 2 को श्रृङ्खला क्लिन स्वीप गरेको यो पहिलो पटक हो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डमाथि 2-2 को खेलमा विजय हात पारेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनलाई पावर सेयरिङको रूपमा लिने संकेत गरेका छन्। दाङको भालुबाङमा मंगलबार पत्रकारहरूसँग बोल्दै उनले राष्ट्रपति बन्न आफूलाई ठोस प्रस्ताव नआएको दावी गरेका छन्, तर उनले आफू के बन्ने भन्ने बारेमा अझै सोची नसकेको बताएका छन्। अहिले बजारमा हल्लाहरू धेरै रहेका छन्, चर्चा परिचर्चाहरू धेरै रहेका छन्। यस सन्दर्भमा कुनै टुङ्गो लागेको छैन। उनले भने, चाहना राख्ने कुरा बेग्लै कुरा हो, मैले नै आफूले के गर्ने सोचिरहेको छैन। हाम्रो पार्टीले पनि के गर्ने भन्ने कुरा निर्णय गरिसकेको छैन। तर पार्टीको धारणा के छ भन्दाखेरि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। पावर सेयरिङमा भूमिका नगरेर अरूकै लागि सधैँ बलिदान हुने र अरूले फाइदा उठाउने कुरा मान्ने नहुने अध्यक्ष नेपालले बताएका छन्। साथै उनले राष्ट्रपतिको लागि बृहत छलफलको आवश्यकता रहेको उल्लेख गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन्न नेपाललाई प्रस्ताव गरेको समाचारहरू सार्वजनिक भए पनि नेपालले कतिपय कुराहरूलाई पर्दाभित्रै रहन दिँदा उपयुक्त हुने बताएका छन्। प्रेसमा आएका सबै समाचारहरू साँचो हुन्छन् भन्ने रहेको छैन। उनले भने अहिले नै बोल्ने कुराको हतार गर्नु हुँदैन, हतार नगरिकन पर्दाभित्र नै रहन दिनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले पार्टीको ध्यान देशको हितको रक्षा गर्नुपर्ने कुरामा सबै गम्भीर हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव आएको भनेर भरम सिर्जना गर्न खोजेको बताएको छ। राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारलाई प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिने काङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिएका छन्। केपी ओलीले माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सारेको भनेर हल्ला चलाइएको छ, त्यो सबै कन्फ्युजन क्रिएट गर्ने कुरा मात्रै हो। उनले भने राष्ट्रपतिका सन्दर्भमा माओवादी र काङ्ग्रेसबीच भएको सहमतिमा कुनै फरक पर्दैन। प्रचण्डले राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारलाई सहयोग गर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा रहेका काङ्ग्रेस महामन्त्री थापाका अनुसार ओलीले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने सम्भावना छैन। ओलीले फैलाएको हल्लाको भरमा काङ्ग्रेसले माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि नसार्ने पनि उनको भनाइ रहेको छ। काङ्ग्रेसले रामचन्द्र पौडेललाई अगाडि सार्ने निश्चित भएको छ, अरू दायाँ बायाँ हुने अवस्था रहेको छैन। उनले भने काङ्ग्रेस नेता विमलेन्द्र निधिले पनि काङ्ग्रेसबाट पौडेल उम्मेद्वार बन्ने सम्भावना प्रबल रहेको बताएका छन्। उनका अनुसार राष्ट्रपतिमा काङ्ग्रेसले उम्मेदवारी दिने औपचारिक निर्णय गरिसकेको छ। राष्ट्रपतिको उम्मेद्वारबारे मात्र निर्णय हुन बाँकी रहेको छ। रामचन्द्र पौडेल उम्मेद्वार हुने 99% सम्भावना रहेको छ। देउवा सचिवालयका अनुसार गत पुस 6 गते भएको संसदीय दलको निर्वाचनमा पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने संस्थापन पक्षमा सहमति भएको थियो। सोही सहमति अनुसार संसदीय दलको निर्वाचनमा पौडेल देउवाको प्रस्तावक बनेका थिए। नेता एनपी साउदले पनि राष्ट्रपतिको उम्मेद्वार पौडेल नै बन्ने दावी गरेका छन्। तर काङ्ग्रेसमा नेता सिटौला, गोपालमान श्रेष्ठ, मानबहादुर विक पनि राष्ट्रपतिको उम्मेद्वारका लागि लबिङमा रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पार्टी अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समक्ष प्रस्ताव राखेको छ। अध्यक्ष ठाकुर सहित शीर्ष 5 नेताको टोलीले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा र एमाले अध्यक्ष ओलीलाई बालकोट पुगेर भेट गरी प्रस्ताव राखेका छन्। काङ्ग्रेसको उम्मेद्वार एमालेलाई स्वीकार नहुने, एमालेको उम्मेद्वार काङ्ग्रेसलाई मान्ने नहुने भएकाले निष्कलङ्क व्यक्तित्व महन्त ठाकुरजीलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा हामीले प्रस्ताव गरेका छौँ, लोसपाका नेता सर्वेन्द्रनाथ शुक्लले बताएका छन्। प्रधानमन्त्रीज्यूले 12 बुँदे सहमतिदेखि नै ठाकुरजीको सहभागिता आफूले नबिर्सिएको भन्दै प्रशंसा गरेका छन्। उनले एमाले अध्यक्ष ओलीसँगको भेट पनि सकारात्मक भएको बताएका छन्। उहाँले चाँडै जवाब दिन्छौँ भन्नुभएको छ। आज साँझदेखि भोलि बिहानसम्म एमाले अध्यक्ष ओलीले जवाब दिनुहुनेछ उनले हिजो भनेका थिए। उनका अनुसार लोसपाले आज बिहान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरी प्रस्ताव राख्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठसँग भेट गरेका छन्। मंगलबार दिउँसो ओलीलाई भेट्न श्रेष्ठ बालकोट पुगेका थिए। उनीहरूबीच करिब 1 घण्टा कुराकानी भएको ओलीको सचिवालयले जानकारी दिएको छ। स्रोतका अनुसार उनीहरूबीच राष्ट्रपति चुनावकै विषयमा कुराकानी भएको थियो। सोमबार नेकपा एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेको स्रोतको दावी रहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी अब ठूलो पार्टी बन्न नसक्ने जिकिर गरेका छन्। प्रचण्डले गठबन्धन टुटाए भने चरम अवसरवादी हुने उनको तर्क रहेको छ। मंगलबार प्रेस चौतारी दैलेखले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले सत्ता गठबन्धन टुटाउन एमाले अघि नबढ्ने धारणा राखेका छन्। एमालेका कारणले गठबन्धन टुट्दैन, यस्ता हरकत एमाले गर्न सक्दैन उनले भने। अस्थिर राजनीतिले हामी कसैलाई फाइदा हुन सक्दैन, तर नेकपा माओवादी केन्द्रमा अस्थिरता देखिएको छ। उनले राष्ट्रपतिका लागि स्थायित्व हुन जरुरी रहेको बताए। भट्टराईले सत्ता गठबन्धनका उम्मेद्वारबाटै राष्ट्रपतिको उम्मेद्वार बन्ने र काङ्ग्रेसले समर्थन गर्ने कुरा नैतिक रूपमा पनि नमिल्ने धारणा व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले राष्ट्रपतिका विषयमा मिडियामा आएका समाचारमा आधिकारिकता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाका सांसद समेत रहेका चौधरीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राष्ट्रपतिका विषयमा खुबै चर्चा भए पनि कतैबाट पार्टी अध्यक्ष माधव कुमार नेपाललाई आधिकारिक प्रस्ताव नआएको र कुनै भेटघाट नभएको दावी गरेका छन्। सञ्चार माध्यममा राष्ट्रपतिको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा यसका अध्यक्ष नेपालबीच भेटवार्ता भएको बारे समाचार आइरहेका छन्। चौधरीले त्यसलाई खण्डन गर्दै समय समयमा यस्ता अफवाहहरू आउने र समय क्रममै हराएर जाने टिप्पणी गरेका छन्। उनले भरममा नपर्न पनि आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति पद लिने भन्दा पनि जित्नुपर्ने बताएका छन्। प्रेस युनियन सिन्धुलीले हिजो सिन्धुली माडीमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले राष्ट्रपति पद काङ्ग्रेस समर्थकले जित्ने जिकिर गरेका छन्। पार्टीमा सहमति हुने र तत्काल राष्ट्रपति पदको उम्मेद्वार हुने यही नै बेला हो भन्ने नआइसकेको उनको भनाइरहेको छ। नेता कोइरालाले भने राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादी केन्द्रको प्रमुख भूमिका रहन्छ। हामीले माओवादीका नेताहरूसँग सल्लाह र घनीभूत छलफल गरिरहेका छौँ। नेपाली काङ्ग्रेसले उक्त पदमा उम्मेद्वार दिन्छ र त्यो उम्मेद्वारले जित्छ। तपाईँ ढुक्क हुनुहोस्। दल बाहिरको व्यक्ति राष्ट्रपति पदको उम्मेद्वार भई राष्ट्रिय सहमति निकाल्न सकिने उनको भनाइरहेको छ। उनले भने एक वर्षमा हुनुपर्ने पार्टीका काम हुन सकेका छैनन्। संगठनलाई मजबुत बनाउन सकिएन भने आगामी निर्वाचनको नतिजा अर्कै हुनेछ। त्यसैले पार्टीलाई बलियो बनाउनु पर्दछ। लोकतन्त्रलाई बलियो बनाउन काङ्ग्रेसले जनतासँग सहकार्य गर्नुपर्ने र देशको विकास तथा समृद्धिका लागि हरेक विषयमा जनतालाई जोडेर लगे लोकतन्त्र सुदृढ, सुशासन, पारदर्शिता हुनका साथै दलप्रति जनताको विश्वास रहने नेता कोइरालाको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले राष्ट्रपति संवैधानिक भूमिकामा तटस्थ हुनुपर्ने बताएकी छिन्। जनताले पनि अबको राष्ट्रपति संवैधानिक भूमिकामा अडिग रहेको देख्न चाहेको उनको भनाइ रहेको छ। माओवादी केन्द्रको भातृ संगठन नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती प्रदेश नम्बर 1 को प्रदेश सम्मेलनको विराटनगरमा उद्घाटन गर्दै भूषालले संविधानको रक्षा गर्ने भूमिका निर्वाह गर्ने खालको राष्ट्रपति राष्ट्रिय सहमतिमा तय गरिनुपर्ने बताएकी छिन्। उनले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी प्रति लक्षित गर्दै उनले राज्यको अभिभावकीय भूमिका निभाउन नसकेको आरोप समेत लगाएकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले व्यवसाय दर्ता गर भन्दा धेरैलाई करतिर भने जस्तो लाग्ने गरेको बताएकी छिन्। मंगलबार काठमाडौँको एक सभामा बोल्दै डङ्गोलले व्यवसायीहरूलाई व्यवसाय दर्ता गर भन्दा करतिर भने जस्तो लाग्ने गरेको बताएकी छिन्। अहिले धेरै व्यापारीहरूले अनौपचारिक रूपमा व्यापार व्यवसाय गरिरहे तापनि औपचारिक दायरामा नआएको उनको तर्क रहेको छ। धेरैलाई लाग्न सक्छ व्यवसाय दर्ता गर भन्दा करतिर भनेको भन्ने लाग्न सक्छ। उनले भनिन्, करको दायरामा आउनु भनेको करको दायरा फराकिलो बनाउँदै जाँदा कर पनि घटाउँदै जान सक्छौँ, त्यो राम्रो पक्ष हो। व्यवसाय औपचारिक रूपमा दर्ता गर्नु आफ्नो व्यवसायको पहिचान दिनु हो। दर्ता नभएका व्यवसायीहरूको माग सम्बोधन गर्न महानगर अन्यलमा पर्ने गर्दछ। यस्तै व्यवसायलाई व्यवस्थित बनाउन महानगरले योजना बनाउँदा धेरै व्यवसाय दर्ता नहुँदा नीति तथा कार्यक्रम समेत फेल हुने गरेको उनको तर्क रहेको छ। डङ्गोलका अनुसार व्यवसाय दर्ताको रेकर्ड हेर्दा 50वटा हुने तर काम गर्ने 50,000 हुने गर्दछन्। त्यसैले पनि महानगरभित्रका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिँदा लिँदै कार्यान्वयन गर्न कठिनाई हुने गरेको उनको तर्क रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको हेटौँडा अस्पतालको 70 कोठे भवनको उद्घाटन गरेकी छिन्। संघीय सरकारको 35 करोडको लागतमा निर्माण सम्पन्न भएको भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले हेटौँडा अस्पतालको यस क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवामा अतुलनीय सेवा दिन सहयोग गर्ने विश्वास व्यक्त गरेकी छिन्। 2077 सालमा ठेक्का भएर यही वर्ष गत असोज महिनामा निर्माण सम्पन्न भएको भवनमा अहिले 70 बेड सहितको विशेषज्ञ सेवा सञ्चालनमा रहेको हेटौँडा अस्पताल विकास समितिका अध्यक्ष एवं मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश परसाईले जानकारी दिएका छन्। नयाँ भवनमा 70 बेड सञ्चालन भएसँगै अब हेटौँडा अस्पतालमा 200 वटा बेड नियमित सञ्चालन हुने भएका छन्। प्रदेशको राजधानी भएसँगै स्वास्थ्य सेवामा पछि परेको भन्ने गुनासोलाई हेटौँडा अस्पतालमा नियमित भएका सेवा विस्तारले कमी गर्दै लगेको हेटौँडा अस्पताल विकास समितिका सदस्य उत्सव चौलागाईले जानकारी दिएका छन्। लोकगायक बद्री पङ्गेनीले विष्णु खत्रीलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नछोड्न आग्रह गरेका छन्। विष्णु खत्रीले नयाँ संस्था खोल्ने तयारी गरेपछि प्रतिष्ठानका पूर्व अध्यक्ष समेत रहेका पङ्गेनीले आफै लामो समय बसेको संस्था नछोड्न अनुरोध गरेका छन्। उनले विष्णुलाई आफ्नो भिजन लिएर आउन समेत आग्रह गरेका छन्। भिजन लिएर आउनुहोस्, महाधिवेशन हुँदैछ, बन्द सत्रमा छलफल गरौँला, हलले पारित गरेछ भने भिजन कार्यान्वयन हुनेछ। प्रतिष्ठानको आसन्न महाधिवेशनबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, उहाँ मेरो मिल्ने साथी पनि हो, हामीले गीत सङ्गीतमा सहकार्य पनि गरेका छौँ, यही संस्थाको महासचिव भएर काम पनि गरिसक्नु भएको छ, सबै मिलेर अगाडि बढौँ भन्ने हाम्रो चाहना रहेको छ। उनले छलफल गरेर सहमतिमा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। योगदान गरेको व्यक्तिलाई संस्था र संस्थाका सदस्यले उचित कदर गर्ने उनको तर्क रहेको थियो। पङ्गेनीले चुनावी नतिजालाई भने सबैले स्वीकार गर्नुको विकल्प नरहेको स्पष्ट पारेका छन्। विगतमा खत्रीले अध्यक्षका लागि पङ्गेनीसँग प्रतिस्पर्धा गरेका थिए। उनले चन्द्र र रमेश विजीसँग पनि अध्यक्षका लागि प्रतिस्पर्धा गरेका थिए। यता खत्री नयाँ संस्था खोल्ने अन्तिम तयारीमा जुटिसकेका छन्। अबको एक हप्ताभित्र नयाँ संस्था गठन हुने उनले जानकारी दिएका छन्। आफूहरूको संस्थाले लोकदोहोरीसँगै सङ्गीतका सबै विधालाई समेट्ने उनको दाबी रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उडिरहेको बेला जहाज चरासँग ठोकिन लागेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल रहेको छ। तर यो भिडियो कसले र कसरी खिचेको हो भन्ने तथ्य कुनै बाहिर आउन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रमराज गौतमले सामाजिक सञ्जालमा कसरी र कसले भिडियो सार्वजनिक गरेको हो भन्ने कुनै जानकारी नभएको बताएका छन्। उनले भने, मैले सबैतिर चरा ठोकिएको विषयमा बुझेँ, तर चरा ठोकिएको भन्ने जहाज र टावरसँग बुझ्दा भिडियो सार्वजनिक भएको दिन कहीँ पनि त्यस्तो घटना भएको छैन। जहाजमा चरा आउँछ अनि ठोकिन्छ, त्यसपछि भिडियो गरौँला भनेर कसले क्यामेरा तयार पारेको हुन्छ र यो भिडियो नै कहिलेको र कहाँको भन्ने थाहा छैन। नियोजित तरिकाले भिडियो आएको छ, तर सामाजिक सञ्जालमा आएको भिडियो हेर्दा बुद्ध एयरको जहाज विमानस्थलमा अवतरण गर्ने क्रममा चरासँग ठोकिएको देखिएको छ। राइड सेयरिङ सेवा दिने चालकहरूले अब आफ्नो सवारी साधनमा मोबाइल स्ट्यान्ड होल्डर र हेलमेट क्यामेरा राख्न पाउने भएका छन्। राइड सेयरिङ कम्पनी सजिलो साथी प्रणालीका प्रमुख कार्यकारी अधिकृत सिओ अमिर लामाले यसबारे पुष्टि गरेका हुन्। हामीले राइड सेयरिङ सेवा दिने चालकहरूले आफ्नो साधनमा मोबाइल स्ट्यान्ड राख्न पाउनुपर्छ भनेर उच्च अदालत पाटनमा निवेदन पेश गरेका थियौँ। उनले भने, गत बिहिबार अदालतले यसबारे रिट जारी गरेको छ, जसमा मोबाइल स्ट्यान्ड राख्न अनुमति दिन भनिएको छ। गत भदौदेखि ट्राफिक प्रहरी कार्यालयले बाइकमा मोबाइल स्ट्यान्ड र गोप्रो क्यामेरा राख्न निषेध गरेको थियो। त्यसरी राख्ने चालकलाई प्रहरीले कारबाही गर्ने बताउँदै सूचना जारी गरेको थियो। सूचनाको पालना नगरी स्ट्यान्ड राख्ने चालकलाई प्रहरीले 500 देखि 20,000 सम्म जरिमाना तिराउँदै आएको थियो। राइड सेयरिङ कम्पनीका चालक राइडरहरूले बढीजसो म्याप बाटोको नक्सा हेर्न मोबाइलको स्ट्यान्ड प्रयोग गर्ने गर्थे, तर यसले बढी दुर्घटना निम्ताएको भन्दै प्रहरी कार्यालयले उक्त गतिविधि गर्न निषेध गरेको थियो। त्यस्तै क्यामेरा राख्दा पनि दुर्घटना बढ्ने गरेको प्रहरी कार्यालयको भनाइ रहेको थियो। पोखरामा विस्फोटक पदार्थ खेलाउँदा पड्किएर दुई बालक घाइते भएका छन्। पोखरा महानगरपालिका 13 ठुलढुङ्गाका दुई बालकले वनमा भेट्टाएको विस्फोटक पदार्थ घरमा लगेर खेलाउँदा घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक ज्ञान खड्काका अनुसार 15 वर्षीय माइकल चौधरी र 13 वर्षीय सबिन तमाङ घाइते भएका छन्। प्रहरीका अनुसार उनीहरूले वनमा भेट्टाएको विस्फोटक पदार्थलाई घरमा लगेर किल्ला ठोक्दा पड्किएको थियो। दुवै हात र खुट्टामा चोट लागेको प्रहरीले जानकारी दिएको छ। अहिले उनीहरूलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा उपचारका लागि लगिएको छ। वनमा उक्त विस्फोटक पदार्थ कसरी पुग्यो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 2 हरकपुर स्थित गण्डक नहरमा डुबेर 3 जनाको मृत्यु भएको छ। स्थानीय तीर्थराम थारूकी 29 वर्षीय श्रीमती प्रतिमा थारू र छोराहरू 9 वर्षीय क्रिस र 7 वर्षीय सुमितको शव भेटिएको छ। उनीहरू नहरमा हाम फालेको आशंका गरिए पनि पुष्टि भने भएको छैन। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी भोजराज पाण्डेका अनुसार कुर्ता सलवारले दुई छोरालाई कम्मरमा बाँधेको अवस्थामा शव फेला परेको छ। थप विवरण आउन भने बाँकी नै रहेको छ। घर पोत्ने माटो खन्न गएकी झिमरुक गाउँपालिका 5 ओखरकोट जामुने प्युठानकी एक महिलाको ढिस्कोले पुरिएर मृत्यु भएको छ। मंगलबार स्थानीय 42 वर्षीय पार्वता पोखरेलको ढिस्कोले पुरिएको अवस्थामा बाहिर निकाल्दै गर्दा मृत्यु भएको वडा अध्यक्ष दधिराम पोखरेलले जानकारी दिएका छन्। अन्य 3 जना सामान्य घाइते भएका छन्। घाइते भएका 3 जना महिलालाई ढिस्कोले उछिट्टाएको र पोखरेललाई च्यापेको वडा अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। क्यालिफोर्नियाको लस एन्जलसमा तीव्र गतिमा गन्तव्यतर्फ गइरहेको रेलले एउटा गाडीलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। अल्मेडा क्षेत्रमा मेट्रो लाइन ट्रेनले गाडीलाई ठक्कर दिँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको लस एन्जलस बारुण यन्त्र कार्यालयले जानकारी दिएको छ। घाइते भएका 3 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनापछि रेलमा यात्रारत 125 सकुशल रेलबाट ओर्लिएर आफ्नो गन्तव्यतर्फ पुगेका छन्। घटनाको अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।